सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि राहुल। आज म नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो गार्डियन लाइफ माइक्रो इन्सुरेन्सले चाहिँ 2081 माघको 4 गते आइतबार बिहान चाहिँ यसले चाहिँ जुन आइपिओ खुलाएको त्यसको बाँडफाँड गर्ने भएको छ कम्पनीले। अनि यो चाहिँ आइपिओ चाहिँ बिहान 9 बजे चाहिँ आफ्नै कारले चाहिँ नागपोखरी काठमाडौँमा बाँडफाँड गर्ने भएको छ। यसको चाहिँ अब बिक्री प्रबन्धमा कुमारी क्यापिटल रहेको थियो होइन। अब यसमा चाहिँ कुमारी क्यापिटलको अनुसार चाहिँ कम्पनीमा चाहिँ मागभन्दा 13.65 गुणा चाहिँ बढी आवेदन परेको छ। जस्तै यसमा चाहिँ तपाईँको 13.65 गुणा आवेदन परेको छ, यसमा चाहिँ गुणा आवेदन परेको छ। अनि यसलाई चाहिँ गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गर्ने हुन्छ। अब यो धेरै गुणा चाहिँ अब बराबर भएको भए, यदि आवेदन अनुसार भएको भए चाहिँ जति माग गरेको त्यति आवेदन, त्योभन्दा कम भएको भए त्यही अनुसार आवेदन अनुसार पाइन्थ्यो भने अहिले चाहिँ यो बढी भएको हुनाले त्यही माथि 13.65 गुणा बढी भएको हुनाले यो चाहिँ गोला प्रथाद्वारा बाँडफाँड हुन्छ। यसमा चाहिँ तपाईँको 11,19,06,000 चाहिँ 848 जनाले कुल, जस्तै यसमा चाहिँ आवेदन 19,06,848 जनाले दिनुभएको थियो। त्यसमा चाहिँ कुल रकम चाहिँ कति हुन्छ भन्दाखेरि 2,91,90,360 किताको लागि आवेदन भएको थियो। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि 1,84,500 जनाले मात्र सेयर हात, जस्तै यसमा पाउने भनेको 1,84,500ले मात्रै चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ पाउँछन्। अरूले चाहिँ 17,22,348 जनाले भने हात चाहिँ खाली हुन्छ, यसमा पाउँदैनन्। यसमा चाहिँ कम्पनीले पुसको 21देखि 24सम्म चाहिँ सर्वसाधारणको लागि चाहिँ प्रति किता अङ्कित मूल्य 100का दरले चाहिँ यसले चाहिँ 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता चाहिँ आवेदन निष्कासन गरेको थियो कम्पनीले। अनि यसमा कस्तो छ भन्दाखेरि यसलाई चाहिँ नेपाल केयर, जस्तै तपाईँको चाहिँ केयर रेटिङले चाहिँ धितोपत्र अनुसार यसलाई चाहिँ केयर रेटिङ पनि गरेको हुन्छ। यसमा चाहिँ केयर एनपी बिबी माइनस रेटिङ प्रदान गरेको थियो भनेर भन्छ। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम स्तरको जोखिम छ भनेर जनाएको छ। यसलाई चाहिँ केयर नेपालले चाहिँ 2081 साउनको 23 गते उक्त रेटिङ दिएको थियो। यसको रेटिङ चाहिँ 2082 साउन 21 गतेसम्म मात्रै रहनेछ है, त्यस्तो समय रहेको छ। अघि नै मैले भनिसकेँ। अब यसको चाहिँ गोला प्रथाद्वारा बाँडफाँड हुन्छ। भोलि मिति चाहिँ 9 बजे अनि चाहिँ 2081 आइतबार होइन, माघको 6 गते आइतबार चाहिँ काठमाडौँमा उसकै चाहिँ 9 बजे चाहिँ आफ्नै कारले चाहिँ नागपोखरीमा चाहिँ बाँडफाँड हुने भनेर बिक्री प्रबन्धक कुमारी क्यापिटलले जनाएको छ। यसमा 13.65 गुणा चाहिँ आवेदन परेको थियो। गोला प्रथाद्वारा यसको चाहिँ बाँडफाँड हुनेछ। पुस 21देखि 24सम्म आवेदन परेको थियो। यसमा चाहिँ 17,22,348 जनाले भरेको थियो भने यसमा चाहिँ तपाईँको चाहिँ अब 19,06,848ले, जस्तै 19 लाखले भरिछ, 19,06,848 जनाले 2,51,90,360 जना आवेदन दिएको थियो। अब यही अनुसार चाहिँ यसले चाहिँ अब मिलाएर चाहिँ त्यसमा चाहिँ अङ्कित मूल्य 100, जस्तै कस्तो भन्दाखेरि यसको चाहिँ अङ्कित मूल्य 100मा चाहिँ खुलाएकै थियो होइन, यसले चाहिँ अङ्कित मूल्य 100मा खुलाएको थियो। 13.65 गुणा बढी आवेदन परेको थियो। यसमा मागभन्दा चाहिँ 13.65 गुणा बढी आवेदन परेको छ। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब कम्पनीले मैले अघि नै भनेको पुसको 21बाट 24सम्म चाहिँ सर्व सार्नको लागि, योभन्दा पहिला चाहिँ फरेनको लागि पनि यसले खुलाइसकेर बाँडफाँड पनि भइसक्यो भने त्यस पश्चात चाहिँ यसले चाहिँ सर्वसाधारणको लागि आवेदन खुलाएको थियो पुसको 21बाट 24सम्म। अनि चाहिँ 18 करोड 45 लाख 18,65,000 किता बराबरको, जस्तै 18 करोड 65 लाख 18 65 लाख बराबरको कति हुन्छ भन्दाखेरि 18,45,000 किता हुन्छ। त्यही बराबरको चाहिँ यसले चाहिँ 100का दरले चाहिँ अङ्कित मूल्य 100का दरले पार भ्यालु, हामीले जुन अङ्कित मूल्य भन्नु, फेस भ्यालु भन्नु, पार भ्यालु भन्नु, एट पार भन्नु भनेको एउटै कुरा हो। अङ्कित मूल्य 100मा चाहिँ कम्पनी ऐनमा चाहिँ जहिले पनि सेयरको भ्यालु भनेर पार भ्यालु भनेर हामीले अङ्कित मूल्य 100 भन्छौँ, त्यही अनुसार चाहिँ यसले निष्कासन गरेको थियो। अब यसमा चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि यो मैले चाहिँ यसमा चाहिँ गार्डियन लाइफ इन्सुरेन्सको चाहिँ यसमा चाहिँ भर्न फाइदा घाटा छ, फाइदा छ, घाटा छ, नाफा छ, अथवा कति चाहिँ तपाईँले चाहिँ कति समयसम्म राख्ने के गर्ने भनेर यो अघिल्लो मैले चाहिँ भिडियो पनि बनाएको थियो, त्यसलाई भिजिट पनि गर्नुहोला भन्न चाहन्छु र आगामी दिनमा यसै इन्फर्मेटिभ भिडियो बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।